स्वागत छ साथीहरू आजको श्रृङ्खलामा। आज मैले तपाईहरू सामु कृषि विकास बैंक लिमिटेडको लागि सामान्य ज्ञानको सेट लिएर आएको छु, जसमा मैले बैंक तथा वित्तीय सम्बन्धी ऐन तथा विनियमावली सम्बन्धी सामान्य ज्ञान लिएर आएको छु। यसमा मैले अरू सामान्य ज्ञान समेटेन, किनकि सामान्य ज्ञानको लागि मैले जीके प्रिपेरेसनको एपिसोड नै बनाउने छु, जुन सबै तहको लागि, सबै क्षेत्रको लागि काम लाग्नेछ। र मैले यसमा केवल बैंक तथा वित्तीय सम्बन्धी मात्रै सामान्य ज्ञान प्रस्तुत गर्न गइरहेको छु। र आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर यस च्यानलसँग जोडिन सक्नुहुन्छ र शिक्षा सम्बन्धी र यस च्यानलको नयाँ भिडियोको जानकारी पाउनुको लागि बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीलाई यो भिडियो, यो च्यानल आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। लागौँ आजको यस श्रृङ्खलातिर। साथीहरू, पुनः स्वागत छ यस श्रृङ्खलामा। मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु, यो जीके प्रिपेरेसन कृषि विकास बैंकको लागि हो, मोडेल चौथो हो। यसमा मैले 10वटा क्वेसन समावेश गरेको छु, जुन कृषि विकास बैंकको बैंक तथा वित्तीय ऐन तथा नियमावली सबै तहको लागि काम लाग्ने नमुना सेट भनेर मैले नमुना सेट तयार बनाएको छु, जसमा प्रश्न नम्बर 1 रहेको छ, नेपालको केन्द्रीय बैंक कुन हो? प्रश्न फेरि एकपटक, नेपालको केन्द्रीय बैंक कुन हो? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपाल राष्ट्र बैंकको गभर्नर, डेप्युटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? प्रश्न फेरि एकपटक, नेपाल राष्ट्र बैंकको गभर्नर, डेप्युटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? यसको सही उत्तर रहेको छ 5 वर्ष, जुन दफा 18 मा उल्लेखित छ। यसैगरी प्रश्न नम्बर 3, बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी हुन सक्ने अवस्था कुन दफामा उल्लेखित छ? प्रश्न फेरि एकपटक, बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी हुन सक्ने अवस्था कुन दफामा उल्लेखित छ? यसको सही उत्तर रहेको छ दफा 79 मा। बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी हुन सक्ने अवस्था दफा 79 मा उल्लेखित गरिएको छ। यसैगरी प्रश्न नम्बर 4, बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजी कसले निर्धारण गर्दछ? प्रश्न फेरि एकपटक, बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजी कसले निर्धारण गर्दछ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजी नेपाल राष्ट्र बैंकले निर्धारण गर्ने गर्दछ। यसैगरी प्रश्न नम्बर 5, एलओबी को पुरा रूप के हो? प्रश्न फेरि एकपटक, एलओबी को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ लाइन अफ ब्यालेन्स। एलओबी को पुरा रूप लाइन अफ ब्यालेन्स रहेको छ। यसैगरी प्रश्न नम्बर 6, कृषि विकास बैंक लिमिटेडको पदपूर्ति गठन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, कृषि विकास बैंक लिमिटेडको पदपूर्ति गठन समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ उपमहाप्रबन्धक। कृषि विकास बैंक लिमिटेडको पदपूर्ति गठन समितिको अध्यक्ष उपमहाप्रबन्धक रहने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 7, कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 मा कति प्रकारका विधाको व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 मा कति प्रकारका विधाको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 8 प्रकारका। कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 मा 8 प्रकारका विधाको व्यवस्था गरिएको छ। यसैगरी प्रश्न नम्बर 8, वित्तीय जानकारी इकाइको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन दफामा उल्लेखित छ? प्रश्न फेरि एकपटक, वित्तीय जानकारी इकाइको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन दफामा उल्लेखित छ? यसको सही उत्तर रहेको छ दफा 10। वित्तीय जानकारी इकाइको काम, कर्तव्य र इकाइ अधिकार सम्बन्धी व्यवस्था दफा 10 मा उल्लेखित छ। यसैगरी प्रश्न नम्बर 9, लिलाम बिक्री गर्न सकिने व्यवस्था कुन दफामा उल्लेखित छ? प्रश्न फेरि एकपटक, लिलाम बिक्री गर्न सकिने व्यवस्था कुन दफामा उल्लेखित छ? यसको सही उत्तर रहेको छ दफा 38। लिलाम बिक्री गर्न सकिने व्यवस्था दफा 38 मा उल्लेखित छ। यसैगरी प्रश्न नम्बर 10, कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा वा दिँदा गर्न नहुने कार्य कुन दफामा उल्लेखित छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस्। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा वा दिँदा गर्न नहुने कार्य कुन दफामा उल्लेखित छ? यो यस सेटको अन्तिम प्रश्न हो। यसको उत्तर रहेको छ दफा 7। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा वा दिँदा गर्न नहुने कार्य दफा 7 मा उल्लेखित छ। यसै गरी आजको यो श्रृङ्खलाको 10वटा बैंक तथा वित्तीय सम्बन्धी सामान्य ज्ञान सकिएको छ। आजको यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो र आगामी एपिसोडहरूमा कस्तो श्रृङ्खला चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला र अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् भन्दै भेटौँला नेक्स्ट शिक्षा सम्बन्धी जानकारीमूलक भिडियोमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।